र वीरबहादुर खत्रीको त के छ भने अब उहाँ कहाँ खाना पाइन्छ त्यही हो, उहाँका कुरा गर्नुभयो भने त जसरी जहाँ कमिसन आउँछ त्यही जाने हो।
कस्तो खाना पाइन्छ भन्नाले
दुबईमा बितिसकेपछि लास्ट ल्याउँदा उहाँहरू कतिमा जानुभयो भने 7 लाखको बार्गिङमा जानुभएको थियो कि
कहाँको कुरा हो यो?
यही 6 नम्बर वडाको यहाँको माओवादीको नेता वीरबहादुर खत्री, कमान सिंह खत्री, त्यसपछि एकजना नवीन खड्का भन्ने माथि केन्द्रबाट प्रत्येक स्कुलमा बजेट हालियो, त्यसको पर्सेन्ट हामीलाई चाहिन्छ, खर्च भएछ भन्दै हिँडिरहेछन् अरे माओवादी केन्द्रका साथीहरूले।
को त्यसमा वीरबहादुर जोडिनु भयो? कसले?
भने सत्तामा गएका साथीहरू अहिले सत्ता छोड्दाखेरि गङ्गादेवको सन्दर्भमा उहाँहरू के छ भने डोरी लाएर नमर्ने भए त पासोमा टङ्गिन बाध्य हुनुहुन्थ्यो। उहाँ सधैँ डोरीमा टाँगेर उहाँहरू के छ भने खाना नपाउँदाखेरि मान्छे के भन्छ छटपटिने रहेछ कि त्यहाँ चाहिँ केपी ओलीको गाउँमा त्यहाँ बाटो लिँदै हुँदैन भनेर त्यस्तो निज सोचले विकास हुन्छ।
दुईवटा सरकार, एउटा चाहिँ विगतको सरकार, एउटा दोस्रो कार्यकालको सरकार। यो सरकारमध्ये एउटा सरकार रोज्नु पर्यो भने कुन रोज्नुहुन्छ?
मैले त्यो माओवादीका साथी त्यो वीरबहादुर खत्रीको बोलाइ देख्दा मलाई एकदम कतिखेर त दया लागेर आउँछ। उहाँले कसरी बोल्नुहुन्छ, उहाँ जाँडको तालमा जब जाँड खानुहुन्छ उहाँले डाँडा काँडामा कराउनुहुन्छ है। सरकारमा हुँदा त्यो गाउँ एमालेको गाउँ हो, त्यो मान्छे मरे पनि जाँदा हुँदैन भन्ने उहाँको भाव थियो। सरकार निरै भएर बसेको छ,
अब सरकार ल्याउने ठुलो सपना तपाईँसँग अझै छ। कहिलेसम्म तपाईँ नजित्दासम्म तपाईँ लड्ने हो यहाँ? तपाईँलाई अरू कसैलाई चान्स दिनु पर्दैन?
होइन अरू पनि पर्छ भन्ने छैन नि।
तपाईँलाई एउटा आरोप पनि लाग्ने गरेको छ, तपाईँलाई सिजनेबल नेताको रूपमा पनि मान्छेले आरोप लगाउँछन्, जस्तो चुनावको बेला आउँछन् यहाँ, अरू बेला अन्त्य बस्छन् भन्ने छ क्या, यो के हो खासमा?
त्यो तपाईँहरू सुखीदहको हो कि गङ्गादेव?
के भन्नुहुन्छ उहाँहरू? हाम्रो गङ्गादेवका तीनवटा नेता तपाईँको प्रतिपक्षीहरू छन्।
हजुर
हरिपुन अहिले जो सत्तामा हुनुहुन्छ, विगतको सत्तामा सहभागी हुनुभएका वीरबहादुर खत्री र पछिल्लो समय फेरि चुनावमा तपाईँको प्रतिस्पर्धीको रूपमा आउनुभएका चोडानी ओली, तीनजनामा एकजना रोज्नु भयो भने कसलाई रोज्नुहुन्छ? दर्शकवृन्द, यहाँहरू सबैलाई हार्दिक नमस्कार गर्न चाहेँ। हामी यतिखेर राजनीतिक समसामयिक विषयमा केही भलाकुसारी गर्न गइरहेका छौँ। विशेष गरी गङ्गादेवको राजनीतिक परिफेरीमा रहेर यहाँहरू समक्ष हामी कुरा गर्न गइरहेका छौँ। हामीसँग यतिखेर गएको दुई निर्वाचनमा स्थानीय तहको चुनावमा नेकपा एमालेको प्रत्याशी उम्मेद्वारको रूपमा रहेर सम्मानजनक भोट लिएर दुवै पटक प्रतिस्पर्धाको आधारमा झिनो मतले हार्नुभएका नेकपा एमाले पूर्व प्रदेश कमिटी सदस्य तथा हाल गङ्गादेव गाउँ कमिटीका अध्यक्ष हुनुहुन्छ रोशन ओलीज्यू, उहाँलाई हार्दिक स्वागत गर्न चाहेँ।
धन्यवाद।
रोशन ओली सर, तपाईँ प्राय हराइराख्नु भएको हुन्छ किन हो?
होइन, म हराएको छैन, म यतै हुन्छु, गाउँकै पेरिफेरीमै हुन्छु।
सामाजिक सञ्जाल अथवा तपाईँको राजनीतिक परिफेरीमा हुन्छ नि, गङ्गादेवको राजनीतिक परिफेरीलाई हेर्दाखेरि जुहारीको मैदानमा तपाईँ हुनुहुन्न, तपाईँ कतै कतै हराइरहेको जस्तो हामी भान हुन्छ।
यस्तो हो, हामी जुहारी खेल्ने विकासको बारेमा, योजनाको बारेमा जुहारी खेल्नु ठिक छ। गङ्गादेवको परिवेशमा यो झैझगडाको बारेमा मलाई त्यो जुहारी खेल्न आउँदैन। मैले समग्र देशलाई, समग्र राष्ट्रलाई कसरी समृद्ध बनाउन सकिन्छ, यो रोल्पालाई समृद्ध कसरी बनाउन सकिन्छ, यो गङ्गादेवलाई समृद्ध बनाउन कसरी सकिन्छ भन्ने हाम्रो उद्देश्य हो। हामी कसैसँग जुहारी खेलेर, कसैसँग झैझगडा गरेर हामी त्योतिर जान हामीलाई आवश्यक छैन।
तपाईँलाई के आरोपहरू लालछनाहरू रहँदै गर्दा पनि सहेर चुपचाप बस्नु पनि त एउटा हुनसक्छ, तपाईँ डरको कुरा हुनसक्छ अथवा त्यसको प्रतिवाद त गर्नु पर्थ्यो होला नि।
हामी कसैले लान्छना लाउँदैमा, कसैले आरोप लगाउँदैनमा हामी सत्य तथ्यको आधारमा हिँड्नुपर्छ। मान्छेहरू के बोल्छन् भने राजनीति संस्कार के हो, राजनीति आस्था के हो, राजनीति विचार के हो, मेरो ओहदा के हो, मेरो लक्ष्य के हो, म कुन ओहदाबाट बोलिरहेको छु र मेरो लक्ष्य के हो, मैले कसरी बोल्दा ठिक हुन्छ। राजनीतिमा के हुन्छ भने कसैले गाली गलोज गर्दैमा त्यो सर्वश्रेष्ठ हुँदैन। नेकपा एमालेको के छ भने देश कसरी समृद्ध बनाउने, राष्ट्र कसरी समृद्ध बनाउने, त्यो लक्ष्यमा नेकपा एमाले छ। कसैसँग गाली गलोज गर्दैमा हामी ठुलो हुँदैन र त्यो पार्टी ठुलो हुँदैन। मान्छेको अस्तित्व कहाँनिर छ, मान्छेको आस्था के हो, विचार के हो, कुन धरातलबाट आएको र यहाँ राजनीति संस्कार के छ। गङ्गादेवको सन्दर्भमा राजनीति संस्कार बिर्सिएको छ।
खास के हुनुपर्ने भन्नुहोस् त, संस्कार हिसाबले चाहिँ के देख्नुहुन्छ तपाईँले भन्नुहोस् त?
के हो भने नेकपा एमालेको नीति अनुसार देशमा विकास कसरी जाने भनेर जुन सरकार आए पनि त्यो सरकारलाई समर्थन गरेर जानुपर्छ। त्यो सरकारले पनि त्योभन्दा पनि आफूसँग सँगै लडेका साथीहरू को छन्, त्यहाँको राजनीतिक दल कुन हो, त्यो प्रत्येक वडा टोलमा पनि छलफल गरेर विकास कहाँनिर गर्न सकिन्छ, कुन ठाउँको आवश्यकता हो, आवश्यकताका परिपूर्ति गर्नको निम्ति सरकार चाहिने हो। त्यो कुनै व्यक्तिगत लान्छनामा कोही व्यक्तिपछि लागेर जानु ठिक होइन, मलाई त्यो लाग्छ। जहाँसम्म कि गंगादेव बनाउनु छ भने यहाँको सरकार प्रमुख, त्यसपछि प्रतिपक्षका दलहरू त्यहाँ समग्र बसेर योजना ल्याएर त्यहाँको गंगादेवलाई समृद्ध बनाउने त त्यो होला नि।
तपाईँलाई अहिलेसम्म सहमति, सहकार्य अथवा सल्लाह सुझाव माग्ने, छलफलको विषय बनाउने त्यस्तो सरकार पक्षबाट आउँदैन?
त्यस्तो सरकारले अहिलेसम्म त्यो लक्ष्यमा छैन। सरकार के छ भने यहाँ कुनै व्यक्तिवादी चिन्तनमा हिँड्ने, समग्र गंगादेव बनाऊ भन्ने लक्ष्य छैन। उहाँहरूको विकास कहाँनिर समस्या छ, जनताका आवश्यकता कहाँ छ, विद्यालयको भवन बनाउनु पर्ने कहाँ हो, शिक्षकहरू पदपूर्ति गर्नुपर्ने कहाँ हो, तहस नहस भएको छ। अहिले सरकारहरू आए व्यक्तिवादी चिन्तनमा गए। पहिलो सरकार पनि जुन माओवादीले जित्यो त्यतिखेर पनि के थियो भने व्यक्तिवादी चिन्तनमा थियो, समग्र गंगादेव कसरी बनाउने भन्नेमा लक्ष्यमा गएन नि त। अहिलेको सरकार झनै त्योभन्दा पनि न्यून गयो। त्यो सरकार कस्तो भइदियो भने अहिले कुनै न आफ्नो कार्यकर्तालाई समेट्ने न अरू कार्यकर्ताको सल्लाह लिने, कुनै ठाउँमा बजेट हाल्नु पर्यो भने त्यो काङ्ग्रेसभन्दा फरक भइदियो भने यही 7 नम्बर वडामा एउटा बाटो खन्ने क्रममा एउटा एमालेको कार्यकर्ताको घर छुनुपर्ने बाटोले त्यहाँ चाहिँ केपी ओलीको गाउँमा त्यहाँ बाटो लिँदै हुँदैन भनेर त्यस्तो निज सोचले विकास हुन्छ।
कस्तो भन्न खोजेको तपाईँले चाहिँ यो सरकारले त्यो खालको चाहिँ आशय राख्यो?
त्यस्तो आशा राख्यो नि। त्यसरी मान्छेहरूले के भन्यो भने अब हामी यति अपहेलित हुनु भनेको के हो, यो जनता हो कि यो कुनै कार्यकर्तालाई पनि त्यो माथि केपी ओलीसँग दाज्ने, केपी ओलीको पार्टीको मान्छे हो भनेर त्यो त विकास हुँदैन नि। समग्र त्यहाँको जनतालाई विकास कहाँनिर जाने हो, जसको पनि घर छुनु पर्ला, अर्को पार्टी प्रतिपक्षलाई पनि सम्बोधन गर्नु पर्ला नि।
जस्तो कि अब सरकारमा गइसकेपछि हामी प्रतिपक्षहरूमा बस्नेहरूले सरकारलाई विरोध गर्ने, असहयोग गर्ने, तर त्यही मानिस फेरि चाहिँ सत्तामा पुगिसकेपछि उसको चालढाल पनि उस्तै देखिन्छ क्या। तपाईँ पनि त भोलि जितेर गएपछि त्यही चालढाल त हुने होला क्या।
त्यो चरित्र मान्छेहरूको त्यो खुबी हुनु पर्यो, जनतासँग कसरी जाने। त्यो सरकारमा गइसकेपछि त्यो गलत बाटो हुँदैन, त्यो सच्चा बाटो पनि छ, त्यो गर्न सक्ने उसको बुझाइ र सोचाइ गलत भएका मान्छेहरूले त्यो गर्ने हो। मैले देखिरहेको छु। अब यो सत्तामा मैले के गर्छु भने हेरिरहेको छु मान्छेहरू अब सत्तामा गइसकेपछि सान मानसँग त्यो त होइन नि, 5 वर्षको पेरिफेरी मात्रै हो, जिन्दगी गुजार्ने त छैन नि। सत्ता भनेको के हो भने जनताको निम्ति केही गलत कामहरूलाई सच्याउला भनेर जाने हो। सत्ता भनेको त्यो आफूले मात्रै वरि पेरिफेरीमा बसेर त्यो गर्ने होइन नि। एउटा कुनै व्यक्तिको पछि लागेर, कुनै व्यक्तिका उसलाई भनाइमा लागेर त्यो सरकार चल्ने होइन नि त, समग्र जनताको सेवा हेर्ने हो।
अब यहीँनिर चाहिँ गंगादेवको अवस्था हामी जो विषयमा हामी चर्चा गरिरहेका छौँ, चिन्तन गरिरहेका छौँ, गंगादेवमा तथ्याङ्कलाई हेर्ने हो भने सम्भवतः सबैभन्दा धेरै मुद्दा मामला हुने ठाउँ यो गंगादेवलाई बुझ्छ जस्तो लाग्छ होइन, यो नै अग्रस्थानमा छ। त्यो मुद्दा मामला बनाउने सवालमा राजनीतिक पार्टीहरूको कहीँ न कहीँ चाहिँ एउटा चाहिँ प्रशय छ। सरकारलाई चाहिँ सरकारले गरेका काम क्रियाकलापहरूको विपक्षमा चाहिँ मुद्दा मामला गर्ने र उसलाई असफल बनाउनमा चाहिँ प्रतिपक्षमा रहेका पार्टीहरूको केही न केही भूमिका छ भन्ने खालको बुझाइ छ। यसमा किन यस्तो भइरहेको छ, या हो या होइन?
त्यस्तो मुद्दा मामिला गर्ने मान्छेहरू के छन् भने खराब व्यक्तिहरू राम्रो कामलाई पनि नराम्रो भन्ने छन्। त्यसपछि नेकपा एमाले अहिलेसम्म कुनै मुद्दा मामिलामा कसैलाई हस्तक्षेप गर्नुपर्छ र कसैलाई तल डाउन गर्नुपर्छ भनेर हामी कुनै पनि लागेका छैनौँ। अहिलेसम्म नेकपा एमाले जति यो गंगादेवको राजनीतिक दलहरूले जसरी नेकपा एमालेलाई पछि पार्नको निम्ति, नेकपा एमालेलाई डाउन गर्नको निम्ति मान्छेहरू बाटो सडकमा डाँडा काँडामा जसरी स्याल कराएको जस्तै कराएका हुन्छन्, हामी त्यसलाई हेरिरहेका छौँ। त्यसको कुन आधारमा बोलेको छ, कुन तथ्यमा बोलेको छ, तथ्यहीन तथ्यविहीनका कुराहरू बोलिरहेका छन्।
होइन, तपाईँले गंगादेवकै सन्दर्भमा एउटा कुरा पनि उठेको थियो, जस्तो अहिले विवादको विषय बनिरहेछ जो गंगादेवको केन्द्र सार्ने, नाम फेर्ने विषय, विगतमा पनि त्यही इस्युले चाहिँ एउटा ठुलो एउटा मतलब इस्यु बनेर अन्य विकासका कार्यहरूलाई ओझेल बनायो। अहिले पनि फेरि त्यही प्रसङ्ग उठिरहेको छ दोस्रो कार्यकालमा आएर पनि। त्यसमा चाहिँ तपाईँको पनि केही भूमिका त्यहाँ जोडियो भन्ने छ, तपाईँले सिडिओ कहाँ गएर केही कुराहरू बोल्नुभयो भन्ने पनि छ क्या?
यो वीरबहादुर खत्रीले जो कुरा निकाल्नु भएको थियो यो के हो भने पहिलो सरकारले पनि यो ठाउँ र गाउँको ठाउँको स्थान र नाम चेन्ज गर्दा समग्र यो गंगादेवका राजनीतिक दलहरू बसाल्नु पर्थ्यो नि।
कुनै पनि राजनीतिक दल बसेन, त्यसको कुनै पनि छैन।
बसाल्नु भएन।
चाहे नेकपा एमाले होस्, चाहे नेपाली काङ्ग्रेस होस्, चाहे अरू राप्रपा नेपाल होस्, चाहे अर्को एउटा विप्लवको पार्टी होला, दर्ता नभए पनि उसले एउटा पार्टीको एजेन्डा बोकेर गएको छ नि, त्यो पार्टीहरू बसेर सरसल्लाह गरे कि गरेनन्? ठाउँ सार्दा नाम फेर्दा उपयुक्त के छ? त्यहाँको यो गङ्गादेवलाई आवश्यक पर्ने भूगोल कहाँ हो? भूगोलको आधार र त्यहाँको ठाउँको आधारमा चेन्ज गर्नु पर्थ्यो नि, यो विवाद आउँदैन थियो। त्यसै क्रममा त्यही आफैले ठाउँ गाउँ सारे र आफै के भए भने ती राजनीतिक दलहरू मुद्दा मामिलातिर लागे, ओझेलमा परेको हो नि। अहिलेको सरकारले पनि अहिलेसम्म बाहिर मिडियामा त आउँछ कुरा, तर प्रतिपक्ष त्यहाँको राजनीतिक दलहरू, त्यहाँको सामाजिक जुन व्यक्तित्वहरू छन्, पुराना पुराना व्यक्तित्वहरूलाई बसालेर यो गाउँपालिकाको हरिबिजोग भइसक्यो, तर यसलाई कसरी समाधानतिर जाने भनेर त्यो सरसल्लाह भएको छैन।
खास हुनुपर्ने के हो भन्नुहोस् त? तपाईँको चाहिँ पालिका कहाँ राख्दा ठिक हुन्थ्यो तपाईँको भ्यूबाट चाहिँ, पोइन्ट अफ भ्यूबाट भन्नुहोस् त।
पालिकाको सन्दर्भमा त मैले त्यो ठाउँको बारेमा भनिनँ, विकास हुनु पर्यो। ठाउँ त हामीले राजधानी काठमाडौँ थियो, काठमाडौँबाट पनि भइरहेको थियो, त्यसपछि हाम्रो सदरमुकाम लिबाङमा थियो। जब स्थानीय तहको जुन संरचना आयो, जुन प्रदेश सङ्घ र स्थानीय तीन तहको संरचना आइसकेपछि हामी स्थानीय तहमा 10वटा पालिका, रोल्पाको 10वटा स्थानीय तह हुँदै गर्दा जस्तो गङ्गादेवको सुकौडालमा भयो, जस्तो सानडाँडा भयो, तर हामीले विकास दिने हो, तर त्यो ठाउँले नामले त्यो चेन्ज हुने होइन नि। गङ्गादेवको विकासको कुनै पनि अगाडि बढेको छैन, तर त्यही ठाउँ र नामले मात्रै विवाद लिएको छ।
प्रशासनिक भवन त आवश्यक होला नि होइन?
आवश्यक हो। अहिले गङ्गादेवमा कुनै बाहिरको नेताहरू ल्याउँ, कुनै कार्यक्रम गरौँ, केही गरौँ भने त्यहाँ भवनै छैन, सभाहालै छैन। सभाहाललाई पालिकाको नाम प्रयोग गरिरहेछ, तर बिजोग छ।
खास बन्नुपर्ने सानडाँडा हो कि सुकोडाँडा हो त्यो भनिदिनु त।
होइन, बन्नुपर्ने त कानुनी रूपले जहाँ दिन्छ त्यही बनाउने हो। कुनै व्यक्तिले यहाँ बनाउन ठिक हुन्छ, मेरो व्यक्तिगत सोचाइले कुनै पनि हुँदैन। त्यहाँको जनताको समग्र विकास गर्नको निम्ति सानडाँडा बने पनि ठिक छ, सुकौरामा बने पनि ठिक छ, कुनै अर्को ठाउँमा बने पनि ठिक छ। विकास दिनको निम्ति नीति बन्नु पर्यो नि।
कानुनी हिसाबले बन्ने नै हो भने ठिक छ, सानडाँडा एक हिसाबले कानुनले अहिलेसम्म चाहिँ सानडाँडा छ, तर तपाईँले त्यहाँ उपयुक्त छैन, तल सुकोडाँडा उपयुक्त छ भनिदिनु भयो त सिडिओलाई।
सानडाँडा नि हो, होइन, सिडिओलाई उपयुक्त होइन। मैले के हो भने रोल्पा जिल्लाको हाम्रो अधिवेशन चल्दै गर्दा रोल्पाको कुनै ठाउँमा बसेर गफ गर्दै गर्दा हामीले त्यो सिडिओ सबै आएको अवस्थामा के छ, मैले के भने नि गङ्गादेवमा प्रशासनिक भवन बनेन। तपाईँ रोल्पा जिल्लाको समग्र हेर्ने सिडिओ साहब हुनुहुन्छ, यो गङ्गादेवलाई प्रशासनिक भवन बनाउनको निम्ति सहयोग गर्नु पर्यो नि भनेर गर्दा त्यहाँको जग्गाको विवाद छ अरे भन्ने कुरा कसले भन्यो जग्गाको विवाद, त्यो समाधान गर्ने तपाईँको नेतृत्वमा जानु पर्यो नि। सिडिओ कार्यालयको मातहतमा त्यहाँको जग्गा खरिद बिक्री भएको, त्यसकारण अब समाधान गर्नतिर तपाईँहरू लाग्नु पर्यो नि। गङ्गादेवमा एकदम गङ्गादेवको नाम लिँदा पनि हामीलाई लाज लाग्न लाग्यो, न भवन छ न विकासका बाटाहरू अगाडि बढेका छन्। त्यो कुरा गरेको अवस्थामा मैले त्यो कुरा गर्दै गर्दा फेरि प्रतिपक्षका माओवादीका साथीहरू त के छ भनेदेखि साना कुरा पायो भने ठुला कुरा गर्नेछ। उहाँहरूको के छ भने राजनीति एउटा कुनै बजेट केन्द्र वा प्रदेशबाट पर्यो त्यो हामीले हाल्यौँ भन्ने कुरा छ। के भने त्यो आवश्यकता अनुसार बजेट आउने हो। त्यो माओवादीका साथी त्यो वीरबहादुर खत्रीको बोलाइ देख्दा मलाई एकदम कतिखेर त दया लागेर आउँछ, उहाँले कसरी बोल्नुहुन्छ। उहाँ जाँडको तालमा जब जाँड खानुहुन्छ उहाँले डाँडा काँडामा कराउनुहुन्छ। यही गङ्गादेव 6 नम्बर वडामा यो नागा सेलनागा र देउल टाक्रा भन्ने ठाउँ उहाँको के थियो भने सरकारमा हुँदा है, सरकारमा हुँदा त्यो गाउँ एमालेको गाउँ हो, त्यहाँ मान्छे मरे पनि जाँदा हुँदैन भन्ने उहाँको भाव थियो, त्यस्तो समेत थियो।
त्यस्तो सम्बन्ध राख्नुभयो
तर उहाँ नै अस्ति आएर के भन्नुभयो देउल टाकुरामा गएर म खानेपानी ल्याउँछु रे। सरकारमा 5-5 वर्ष बस्दा एउटा पाइपको टुक्रा नदिन सक्नेले अब सरकारमा गइसकेपछि अहिले म पानी ल्याउँछु भनेर बोल्नु हो। उहाँहरू के गर्नुहुन्छ भने एउटा राजनीति कस्तो छ भने उहाँहरूको एउटा निष्ठा होइन कि मान्छेलाई कसरी तल झार्न सकिन्छ भन्ने छ उहाँहरूको व्यवहारमा होइन।
होइन? गङ्गादेवको राजनीति हेर्दाखेरि नि माथिको हाई कमान्डमा हुने राजनीतिभन्दा अझ हाई देखिन्छ कि यहाँ।
हो
अहिले चाहिँ राजनीतिक परिप्रेक्ष्यलाई हेर्ने हो भने विगतमा चाहिँ काङ्ग्रेस माओवादीको गठबन्धन थियो, अहिले फेरि केपी ओली र देउबा बिचको जो काङ्ग्रेस र एमाले बिच सरकार भइरहेछ होइन, सहमति र सहकार्य बिचमा चाहिँ परिस्थिति अनुसार उनीहरू चाहिँ मित्र पनि छन्, शत्रु पनि छन्। तर तपाईँहरू के छ भने यहाँ सधैँ शत्रु भइराखेको छ क्या।
होइन, गङ्गादेवमा के छ भने नेकपा एमाले त्यसरी कसैलाई अपेक्षा गरेर गएको छैन।
गरे के हो अचम्म लाग्ने के।
गङ्गादेव अहिलेसम्म यहाँ 6 नम्बर वडामा हेर्नुहुन्छ भने 6 नम्बर नेकपा एमाले जितेको छ। तर कुनै योजना बनाउँदा छलफल गर्दा समग्र मान्छेहरू बस्छन्, छलफल हुन्छ, बहस हुन्छ, त्यसपछि मात्र टुङ्गोमा जान्छ। जस्तो उहाँहरू त के छ भने कुनै सानो चिज पायो माथि सरकार, नेपालमा सरकार चेन्ज हुनेको कुरा के छ भने नेपालका राजनीतिक दलले मात्रै चेन्ज गरेर चेन्ज भए होइन, तर यहाँ गङ्गादेवका नेता बनाउँदाहरू, गङ्गादेवका राजनीतिक दलका नेताहरू के छ भने आज मेरो सरकार भयो भोलि मेरो सरकार भन्ने, यो सरकार कति टिक्ने हो भन्ने टुङ्गो नै छैन।
त्यसमा तपाईँ पनि त पर्नुहुन्छ।
हामी छौँ, तर मलाई त्यसको मेरो सरकार आयो मलाई खुसी पनि छैन, मलाई दुखी पनि छैन। सरकार आउँछ जान्छ, भोलि बिहान साँझ आएको सरकार बिहान गएको थाहा हुँदैन। त्यस कारणले सरकार बन्ने मात्रै ठुलो कुरो होइन, त्यो दिने चिज के हो त्यसरी हेर्नु पर्यो। हामीले यो गङ्गादेवको सन्दर्भमा हेर्दाखेरि समग्र बोलेको समग्र मान्छेलाई गाउँघरमा गएर कराएको देख्दाखेरि कुनै कुनै मान्छेको त दया लागेर आउँछ।
अब एकपटक तपाईँहरू बसेर एउटा सहमति गरेर जुन विवादित विषयहरू छन् त्यसलाई चाहिँ हल गर्ने, जो एउटा बाह्य रूपमा यसरी एउटा चाहिँ अफवाह फैलिएको छ, एउटा मतलब एउटा समस्या फैलिएको छ गङ्गादेवलाई हेर्ने दृष्टिकोण हैन, यहाँ चाहिँ कर्मचारीहरू आउन समस्या मान्ने, यहाँ चाहिँ अन्य केही काम गर्न पनि समस्या हुने, अख्तियारमा चाहिँ मुद्दा परेको परै गर्ने, यस्ता खालका समस्यालाई हल गर्नको लागि तपाईँहरूले एउटा सर्वदलीय सहमति छलफल परामर्श गर्न सकिँदैन? तपाईँहरूले गाइडलाइन गर्यो भने समस्या हल त हुन्छ नि, हैन?
हुन्छ, त्यो हुन्छ।
कहीँ न कहीँ यसो हेर्दाखेरि सरकारलाई गिराउनको लागि पनि प्रतिपक्षहरूको चाहिँ एउटा मुद्दा मामलामा प्रश्रय दिने, फेरि सरकारले पनि छलफलको वातावरण नबनाउने, यो समस्या त छ नि, होइन र?
सर्वप्रथम के गर्नुपर्छ भने यो विवादित भइसकेपछि यो सरकार जुन सरकार सञ्चालन छ, सरकार स्थानीय सरकारको प्रमुखले के गर्नु पर्यो भने यहाँको राजनीतिक दलहरूलाई बोलाएर समस्या समाधान हुन सकेन, यसको बाटो के हो? यहाँको पुराना नेताहरू छन्, पुराना अग्रज व्यक्तिहरू छन्, राजनीतिक दलहरू छ, हरेकलाई लिएर यो समस्यालाई समाधान कसरी गर्ने त्यसको बाटो त तय गर्नुपर्ने नि सरकारले। सरकार निरै भएर बसेको छ, जनतालाई आवश्यकता परेको के हो?
त्यसपछि तपाईँहरूलाई सजिलो पनि भाषा खेल्ने हो, असहयोग गर्न झन् राम्रो भयो।
होइन, हामीलाई सजिलो होइन, हामी दुखी भइरहेछौँ, हामी दुखी रे। सरकारले के गरेको यो गर्नै नसक्ने। सरकार गाउँमा गयो, गाउँमा सानो बाटो खन्नको निम्ति बजेट यसलाई विनियोजन गरिदिनु पर्यो नि भनेपछि कुरा गर्यो, भोलिपल्ट बिर्सिहाल्छ। मैले सानो बाटोको, मैले अहिलेसम्म यो सरकार बनिसकेपछि मैले धेरै ठाउँमा जनताका समस्याहरू भने 3 नम्बर वडाको एउटा सानो गाउँमा जसरी तपाईँको यो झ्यामदेखि वर मोड हुँदै तपाईँको यो के मोड भन्छ त्यहाँनिर, त्यहाँदेखि वर यो चामीतिर होइन, यही नजिकै हो, झ्यामदेखि जस्तो लास्ट मोड छ मेन बाटोको मोडदेखि तपाईँको चिस्यान केन्द्रसम्म जोड्नलाई 4-5 लाख भए पुग्थ्यो।
चामीतिर यही मेन बाटो।
त्यहाँका किसानहरूलाई आलु ल्याउनको लागि समस्या रहेछ। म भर्खरै गाउँमा पुगेको, दाइ यो चाहिँ बाटोको पहल गरिदिनु पर्यो भनेर मैले बारम्बार भने। 5 लाख 4 लाख भएपछि त्यहाँ पुग्छ बाटो। त्यो हिरालाल ओलीको घर हुँदै यो चिस्यान केन्द्र जोड्ने जोड दिँदाखेरि के हुन्थ्यो भने त्यहाँका किसानले आलु त वितरण गर्न सक्थे, ट्र्याक्टर जान्थ्यो, त्यो समस्या समाधान हुन्थ्यो। अर्को कुरा एउटा यही माथि यही 6 नम्बर वडाको मेरो गाउँदेखि उता नागा लामाछेरा भनेर यो जोड्ने बाटो एउटा गाउँमा बाटो नै आएको छैन। पहिलो सरकार हुँदा पनि के थियो भने वीरबहादुर खत्री कस्तो मान्छे भने तपाईँको यो रोशन ओलीको गाउँ जाने बाटो हो, त्यहाँ एमालेको गढ छ, त्यहाँ चाहिँ बाटो खन्न हुँदैन भन्ने मनस्थिति। अहिलेको सरकार झनै के भने त्यहाँ त केपी ओलीको गाउँ भनेर गाउँ नै भन्ने भए 5 लाख रुपियाँ बजेट भए पुग्छ भनेर भन्दा अघिल्लो दिन छलफल भयो, त्यहाँको प्रशासनिक सबैसँग बसेर ठिक छ 25 गते निर्णय गरेर हामी हाल्छौँ भन्ने कुरा भयो।
ए केपी ओली गाउँ नै भन्छ नि यहाँ।
अर्को दिन भएन। त्यसपछि 5 लाख 2 लाख रुपियाँ बजेट छुट्याउन नसक्ने सरकार कस्तो खाले निरै होला एउटा पार्टीगत रूपमा हेरेर। त्यसपछि त्यो कारणले अहिले सरकार के छ भने विकासतिर होइन, अहिलेको सरकार झन् विनाशतिर गइरहेको छ।
अब तपाईँको पार्टीको सरकार आइसक्यो माथि, अब यी समस्याहरू हल गर्न तपाईँले सक्नु होला नि त, सङ्घमा गएर हुन्छ कि प्रदेशमा गएर हुन्छ?
होइन, हामीले सङ्घ र
आखिर प्रदेशमा त तपाईँकै सरकार थियो विगतदेखि पनि।
प्रदेशबाट हुन सक्ने हामीले समग्र सिफारिस गरेका छौँ, केही योजना आएका छन्, अझै करेक्सन गर्नुपर्ने ठाउँमा हामी छौँ। तर स्थानीय तहले गर्नुपर्ने त गर्नु पर्ला नि। सबै स्थानीय तहले गर्नुपर्ने काम नसकेको प्रदेशलाई दिने हो, प्रदेशले नसकेको सङ्घलाई दिने हो। हामी त सिस्टम वाइज जानुपर्ने नि। वडाले जुन जुन वडाले गर्न सक्छ त्यो वडाभन्दा
यो आवश्यक छ, यी आवश्यकताका पूर्वाधारहरू हुन् भन्ने कुरा तपाईँले सरकारसँग बोध गराउनु भएन, भयो कि भएन?
गरिसकेका छौँ हामी धेरैचोटि बारम्बार भन्यौँ, उनीहरूले टेर्दैनन्। त्यस कारणले यो गङ्गादेवमा समग्र जनताका आवश्यकता परिपूर्ति गर्नको लागि नेकपा एमालेको सरकार हुन आवश्यक छ।
पहिलो कुरा हुन्छ।
त्यसो भयो भने सब क्लियर हुन्छ।
हुबहु तपाईँको सबै त नहोला, जनताका आवश्यकता कहाँ छन्, जनताका आवश्यकता परिपूर्ति गर्नसम्म नेकपा एमालेको सरकार जबसम्म गङ्गादेवीमा हुँदैन तबसम्म जनताले दुःख पाउँछन्।
अब तपाईँ विगतको दुईवटा चुनाव लड्नुभयो, दुईवटा चुनाव लड्दै गर्दाखेरि तपाईँ सम्मानित भोट पाएर हार्नुभयो। दुई चार मतको हात उसले चाहिँ कम्पिटिसनको आधारमा चाहिँ तपाईँले जित हासिल गर्न सक्नु भएन। तर तपाईँलाई एउटा आरोप के छ भने चुनाव लड्दाखेरि पैसाको खोलो बगाउँछन् भन्ने छ क्या। त्यो मानौँ तपाईँले बगाउने पैसाको खोलाले, चुनावमा लगाउने पैसाले त्यो तपाईँले भने जस्तो यहाँ यो समस्या छ ऊ समस्या छ भन्यो नि, त्यहाँ गर्दै भए के हुन्थ्यो विकास निर्माणको कुरामा? कि त्यहाँ लगानी गर्नुभन्दा यता विकासतिर लगानी गर्दै भए के हुन्थ्यो?
त्यस्तो त्यो तपाईँले यो कुरा ल्याउनु भयो, जो बोल्छ नि त्यो मान्छेको तुलना र मेरो तुलना गर्नुहोस्। म पनि यही गङ्गादेवमा जन्मिएको हुँ, मेरो घरमा पैसाको बोट छैन होला। जसरी मान्छेले बोल्छन् नि, जस्तो समस्या त्यो मान्छेसँग होला, मलाई पनि समस्या त्यही होला नि। मसँग पैसाको बोट त छैन। मान्छेहरू के छ भने मान्छेलाई गिराउनलाई, मान्छेलाई कसरी डिमोसन गर्न सकिन्छ भनेर आफू हाइलाइट जानलाई त्यो गरेका होलान्। तर मैले पैसा बाँड्ने पैसा समग्र हुन्थ्यो, यहाँ सबै ठाउँ बाँड्ने पैसा मसँग फल बोट हुन्थ्यो भने मैले नै बजेट बनाउँथेँ नि त। त्यो मान्छेहरूको बोलाइ थिङ्किङ कहाँसम्म हो भन्ने कुरा त्यही बुझिन्छ नि।
त्यसो भए तपाईँले पैसा बाँड्नु भएन।
मैले पैसा बाँड्ने होइन नि त, पैसा बाँडेको भए त मैले चुनाव जित्थेँ नि त। पैसा बाँड्ने पैसा जसले पैसा खान्छ नि, कुनै व्यक्तिबाट पैसा खायो र उसले गलत कार्य गर्छ भने उसले अर्काको विरोध गर्छ। सापले सापको खुट्टा देख्छ अरे के
प्रतिपक्षहरूले लाउने आरोप त स्वाभाविक छ, तर कतै कतै अन्य व्यक्तिहरूबाट नै आउँछ क्या, पैसा चाहिँ बाँड्छन्, रोशनसँग चाहिँ पैसा छन् भन्छन् क्या अरूहरूले पनि, सर्वसाधारणले पनि
छैन, त्यो गलत हो। यो हामी रोशन ओली आउन बित्तिकै मान्छेहरू डराउँछन्, किनकि गङ्गादेवमा रोशन ओली आयो केही न केही हुन्छ कि भन्ने छ। सबैको चाहना के छ भने अब नेकपा एमाले ल्याउनुपर्छ गङ्गादेवमा, अरू पार्टीको अस्तित्वहरू सकियो, अरू पार्टीले गर्न सक्ने भएन, जनताको आवश्यकता परिपूर्ति गर्न नेकपा एमाले नै आउनुपर्छ भन्ने छ।
भन्ने छ। त्यसै अबको चाहिँ 84मा नेकपा एमाले पक्का आउँछ यहाँ।
आउँछ नेकपा एमाले अब 84मा गङ्गादेवमा सरकार बनाउँछ, बहुमतसहित सरकार बनाउँछ, त्यसपछि जनताका आवश्यकतातिर जान्छ।
तपाईँले एमालेको सरकार आएपछि गङ्गादेव फरक धारमा चाहिँ अगाडि बढ्छ, परिवर्तनको एउटा बाटोमा कुद्छ अथवा विकास निर्माणका आधार थुप्रै पूर्वाधारहरू यहाँ चाहिँ खडा हुन्छन् भन्ने योजना चाहिँ पेस गर्नुहोस् त्यसो भए।
जनताको के छ भने नेकपा एमाले नीति बनाउने हो। नेकपा एमाले सिस्टम गङ्गादेवलाई कसरी चलाउन सकिन्छ, किसानका आलु खेती गरेर किसानले आलु बेच्न पाएको छैन, किसानलाई मल समयमा उपलब्ध भएको छैन, किसानका समस्याहरू यथावत छन्, किसानहरूलाई कसरी सहुलियतमा दिएर किसानलाई अगाडि बढाउन सकिन्छ। एउटा घरमा एकजना मान्छेले काम गरेर 10 जना पाल्ने प्रवृत्ति छ हाम्रो। त्यो किसानले 2400 2500 रुपियाँ मल हालेर पाउँदैन। त्यो मललाई गङ्गादेव सरकारले के नीति बनाइदिनु पर्यो भने किसानलाई कम्तीमा 20% र 10% हुन्छ कि 50% अनुदान दिन सकियो भने किसान त अगाडि बढ्छ नि। 2400 हाल्ने मललाई 1200मा जनताले तिर्न सक्यो र सरकारले 1200 प्रयोग गरिदियो भने ऊ 1200 सहुलियतमा हुन्छ, उसको केही मुनाफा आलुमा हुन्छ नि। उसले किसानले गरेको जुनै स्याउ खेती होला, आलु खेती होला, उसले अगाडि बढाउन सक्छ। त्यसपछि किसान अगाडि बढ्यो भने परिवर्तन भने त्यो हो कि हामीले नीति बनाउने हो। त्यो कसैलाई पैसा दिएर कसैलाई पैसा बाँड्दैमा त्यो परिवर्तन हुन सक्ने होइन। व्यक्तिको पछि लाग्ने होइन कि नीतिगत रूपमा गयो भने परिवर्तन हुन्छ, एउटा कुरा। अर्को कुरा बजेटको कुरा भयो। समग्र 7वटा वडामा बजेट विनियोजन गर्दाखेरि शिक्षा क्षेत्रमा लगानी गर्नुपर्ने कहाँ छ, भवनको आवश्यकता कहाँ छ, विद्यार्थी कहाँको बढी पहुँच छ, त्यो समग्र यो पालिकाभरिको 7वटा वडामा कतिवटा मावि विद्यालयहरू छन्, त्यो माविको पर र त्यहाँको विवेक अध्यक्षहरू बल बसालेर तिनको एउटा समिति गठन गरेर बजेटिङ गर्न कहाँ आवश्यक छ, तपाईँहरू अनुगमन गर्नुहोस्। यो सालमा कतिवटा विद्यालय बनाउन सकिन्छ र हामी अर्कोचोटि खोज्न सक्दैनौँ। यो दिगो रूपमा जाने क्रममा जस्तो 7वटा पाली वडामा हामीले 20-20 लाख रुपियाँ बाँड्दै गर्दा त्यसले त कुनै विकास हुँदैन, तर 20-20 लाख रुपियाँ गर्दा 7 दुन 1 करोड 40 लाख हुन्छ। त्यो 1 करोड 40 लाख एकै ठाउँमा हालेर एकचोटि भवन बनाइदिउँ न, त्यसपछि अर्कोचोटि अर्को ठाउँमा बनाऊ, त्यो दिगो विकास भयो। त्यो त्यस्ता खाले नीति नेकपा एमाले ल्याउन सक्छ।
अब तपाईँ सरकार भएपछि तपाईँले लागू गर्ने योजनाहरू त तपाईँले पेस गर्नुभयो। तपाईँले दुई दुई पटक चुनाव लड्दै गर्दाखेरि कम्तीमा पनि 7 नम्बरमा अन्त त ठिकै छ। ल 7 नम्बरमा तपाईँले गरेको काम के हो, त्यो काम चाहिँ बताइदिनुहोस्।
7 नम्बरमा समग्र 7 नम्बर 6 नम्बर, मेरो 6 नम्बर वडा हो।
6 नम्बरमा, सरी 6 नम्बरमा, ल समग्र 6 नम्बरमा तपाईँले गरेको काम के हो,
6 नम्बरमा त धेरै विकासहरू, बाटाहरू खनिएछन्, बाटाहरू अब गराबिल गर्न बाँकी छ होइन। हरेक ठाउँमा
तपाईँको ठाउँबाट तपाईँको पहलमा भएको काम भनिदिनुहोस्।
हाम्रो पहलमा बाटोहरू खन्ने कुरादेखि योजना सिफारिस गर्नेदेखि सबै ठाउँमा, मैले समग्र 6 नम्बर मात्रै होइन, म एउटा पार्टीको एउटा यो गङ्गादेवमा उम्मेदवार उठेको हुनाले मैले समग्र सिफारिस गर्नु पर्यो भने हामीले 7 वडामा अस्तिचोटिको यो बजेटिङ हुँदा प्रत्येक वडामा एक एकवटा योजना भए पनि सिफारिस हुन्छ भनेर हामीले सिफारिस गरेका छौँ। र त्यो मैले 6 नम्बर वडा मात्रै विकास गर्छु भनेर म भएँ भने म त्यो पनि काम छैन।
ठिक छ, 6 नम्बर गङ्गादेवको हकमा ल तपाईँले गरेको काम बताइदिनुहोस्। गङ्गादेवमा तपाईँले के के गर्नुभयो तपाईँको पहलमा?
गङ्गादेवमा त हाम्रो पहलमा गङ्गादेवमा धेरै सिफारिसहरू भएका छन्। तपाईँको हामीले विकास गर्नका निम्ति हरेक क्षेत्रमा जसरी हामीले त्यो पहिलो चरणमा यो नाउलीमा बनेको टावर त्यहाँ आवश्यक पर्छ भनेर हामीले माथि मन्त्रालयबाट तोक लाएर धेरै वर्षपछि गयो, फेरि नेपाल टेलिकमको टावर बन्यो।
जस्तै टावर, नेपाल टेलिकमको टावर,
त्यस्तै अब हामीले त्यहाँका पर्यटक क्षेत्रहरूलाई अगाडि बढाउनुपर्छ, गङ्गादेवको विकासलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले त्यो माथि सुकिदहको त्यो एउटा ठाउँ रमणीय ठाउँ रहेछ, त्यहाँ हामी 2-3 चोटि गएर हेर्दा त्यहाँको रमणीय ठाउँ बनाएर त्यसलाई एउटा विकासको पूर्वाधारतिर अगाडि बढ्नलाई गङ्गादेवको आम्दानीको स्रोत बनाउनको निम्ति यसलाई आवश्यक पर्छ है, यहाँ चाहिँ हामीले एउटा पर्यटक क्षेत्र बनाउनुपर्छ भनेर अस्ति लुम्बिनीभरिकै पर्यटक क्षेत्रको नाममा गङ्गादेवको 2 नम्बर वडाको सुकिदह भन्ने ठाउँलाई पनि समेटिएको छ। त्यसलाई हामीले वार्षिक रूपमा क्रमगत रूपमा बजेट आउने विषयलाई अगाडि बढाउनुपर्छ भनेर त्यहाँको समग्र पर्यटक क्षेत्र हेर्ने हाम्रो डाक्टर यता पाल्पाको एकजना हुनुहुन्छ, उहाँले समग्र रोल्पा जिल्लाको र लुम्बिनीभरिको पर्यटक क्षेत्र कहाँ कहाँ आवश्यकता छन् एक एकवटा योजना पहिला प्रत्येक पालिकाबाट सम्बोधन गरौँ, रोल्पालाई कसरी समृद्ध बनाउन सकिन्छ भन्ने कुरा एउटा त्यो आर्थिक आम्दानीको पाटो हुन्छ, त्यसलाई पनि हामीले अगाडि बढाएका छौँ। त्यस्तै पहिलो चरणमा हामीले ओतको ठाउँमा रहेको एउटा पर्यटक क्षेत्र बनाउनुपर्छ भन्ने तरिकाले हामीले बजेटिङ गरेका थियौँ, दोस्रो सरकार आएपछि कटौती गरिदियो।
ए
त्यस्तै हामीले यो पाखापानी 4 नम्बर वडाको बाफुधुरीलाई पनि पर्यटक क्षेत्रको आह्वान छ, त्यहाँ चाहिँ सिँढी मार्फत माथि जाने बनाउने र त्यहाँको केही आर्थिक लिने त्यसले पनि एउटा अगाडि बढाउँछ भने त्यसलाई पर्यटक क्षेत्रको घोषणा गरेर हामीले बजेटिङ गर्नको निम्ति सिफारिस गरेका थियौँ, त्यो पनि कार्यान्वयन भइदिएन। त्यसपछि हामीले जिल्लाधुरी टावर, त्यहाँ पनि एउटा रमणीय ठाउँ छ नि, 3-4वटा जिल्ला देखिने ठाउँ छ, त्यसलाई पनि अगाडि बढाउनुपर्छ भनेर पहल गरेका छौँ। अब हामीले समग्रमा देशलाई कसरी अगाडि बढाउने, अर्को कुरा यहाँ दूरसञ्चारको समस्या छ, जस्तो टेलिकमको समस्या छ, हामी यहीँसँगै बसिरहेछौँ, अहिले फोन गर्न पाइएको छैन।
फोन लागिरहेको छैन।
त्यस कारणले अब हामीले पनि के छ भने यो राखमाधुरीमा एउटा टावर व्यवस्थापन नेपाल टेलिकमको व्यवस्थापन गर्यो भने यो ठाउँलाई समग्र टावरले यसले गङ्गादेवको समग्र होल ठाउँमा भ्याउने छ, हामीले त्यसलाई पनि सिफारिस गर्न तयारी छौँ, सिफारिस गरेकै छौँ। र त्यसरी हामीले हरेक ठाउँमा हामीले एउटा 6 नम्बर मात्रै मैले गरेँ भने होइन, अहिले समग्रमा जस्तो अहिलेको सरकारले हरिपुलले एउटा 5 लाख रुपियाँ बजेट नछुट्याउँदा हामीले फेरि सङ्घबाट प्रयत्न गरेर त्यो लामाछेरा नागा र देउलटाग्रा हुँदै यो परिवर्तन जोड्ने शीर्षक यो परिवर्तनसम्म जोड्नुपर्छ भनेर हामीले अहिले बजेट विनियोजन गरेका छौँ। असोजदेखि काम सुरु हुने हो। त्यसकारण समग्र रूपमा हामीले विकास गरेर सङ्घबाट हो, प्रदेशबाट सानोतिना खानेपानीका योजनाहरू सबै टिपोटमा छन्।
प्रदेशबाट हो, सङ्घबाट।
अब यो सरकार फेरि नयाँ परिवर्तन भएपछि केही परिवर्तन होला, त्यसपछि परिमार्जन गर्नुपर्छ भन्ने छ। समग्र जनताको आशा के छ भने अब नेकपा एमालेको सरकार नेतृत्व आइसकेपछि केही फरक हुन्छ भन्ने मान्छेको मनस्थिति छ।
अब सरकार ल्याउने ठुलो सपना तपाईँसँग अझै छ, कहिलेसम्म तपाईँ नजित्दासम्म तपाईँ लड्ने हो यहाँ? तपाईँलाई अरू कसैलाई चान्स दिनु पर्दैन?
होइन, अरू पनि लड्छन्, हामी पात्र यो नै लड्छ भन्ने छैन, त्यो समग्र पार्टीले निर्णय गर्छ, त्यो म नै लड्नुपर्छ भन्ने होइन।
मतलब तपाईँले भन्न खोजे एमालेको सरकार आउँछ, म आए पनि अरू आए पनि भन्ने हो।
जो नेकपा एमालेको पात्र आउँछ जित्छ, नेकपा एमाले जित्यो भने नीतिगत रूपमा अगाडि बढ्छ, त्यो म नै आउनुपर्छ भन्ने छैन नि।
तपाईँलाई एउटा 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 आरोप पनि लाग्ने गरेको छ, तपाईँलाई सिजनेबल नेताको रूपमा पनि मान्छेले आरोप लगाउँछन्, जस्तो चुनावको बेला आउँछन् यहाँ, अरू बेला अन्तै बस्छन् भन्ने छ क्या, यो के हो खासमा?
त्यो मान्छेहरूले मलाई देख्दैनन्, तिनीहरू कुनै दिन आएको बेला भेटिन्छन्, तिनीहरू नै होला नि त त्यो भन्ने मान्छे त, त्यस्तो त होइन होला नि।
जस गाउँघरमा आउने जाने भइरहेछ, भेटघाट भइरहेछ।
अनि गाउँघरमा भेटघाट हुन्छ, जनतासँग भेटघाट छ, जनताका साथीहरूसँग भेटघाट छ, मान्छेहरूले अब आउनुपर्छ बसौँ भन्ने छ, मान्छेहरूको आशा भरोसा छ, नेकपा एमाले रोशन ओली आउनुपर्छ भन्ने छ सबैको चासो।
सङ्गठन निर्माण व्यवस्थापनको कुरा जो हुन्छ नि, गङ्गादेवमा तपाईँको कमजोर सङ्गठन त कमजोरी देखिन्छ, तर प्रतिस्पर्धाको आधारमा तपाईँहरू जो सम्मानित ढङ्गले चाहिँ एउटा तपाईँसँगै प्रतिस्पर्धा हुन्छ यहाँका जो कोही नेता आए पनि, यो आधार के होला यो खासमा?
सङ्गठन निर्माण यस्तो हो, नेकपा एमालेमा लाग्दै गर्दा हामी नेकपा एमालेमा लाग्दै गर्दा हामीले के गर्यौँ भने हामीले जसरी नेकपा एमालेको सदस्य भइसकेपछि हामीले शपथ ग्रहण लियौँ, देश र जनताको निम्ति, राष्ट्रको निम्ति, यो गाउँघरको निम्ति हामी केही गर्छौँ भनेर लागेको हो नि।
सङ्गठन नहुने, प्रतिस्पर्धा एकदम कडा हुने भनेपछि गङ्गादेवमा देखिएको समस्याको विषयमा तपाईँहरूको सहकार्य र सम्बन्धलाई अलिकति नजिक ल्याउनको लागि र यहाँको जुन समस्या छ एउटा खालको, त्यो समस्यालाई हल गर्नका लागि कस्तो खालको भूमिका निर्वाह गर्न पर्ला? तपाईँ राजनीतिक दलको हैसियतले यसको समस्याको समाधान कहाँबाट हुन सक्छ?
होइन, नेकपा एमाले त हामी के छ भने समग्र गङ्गादेवमा एउटा प्रशासनिक भवन बनोस्, त्यो भवनबाट सम्पूर्ण सेवा एउटैबाट बनोस्। स्थानीय तह बनिसकेपछि के हो भने त्यो भएको यो गङ्गादेवमा भएका संरचना पुलिस चौकी त्यही घरमा होस्, सहकारी त्यसैमा होस्, ब्याङ्क त्यसैमा होस्, सरकारका कामकाज त्यसैमा भएको राम्रो होला। तर त्यही नभए पनि यहाँ त के छ भने गङ्गादेवमा दुईवटा स्थानीय तह बने जस्तै छ, एउटा सुकीदहको साकार तल छ, एउटा गङ्गादेवको माथि छ। यो सेवा कहाँदेखि जनताले पाउँछन्? म अस्ति नै त्यो कार्यालयमा पनि पसेर भने तपाईँहरू सुकीदहको हो कि गङ्गादेव?
के भन्नुहुन्छ उहाँहरू?
त्यसपछि हामी गङ्गादेवकै हौँ, तर यहाँ सरकारले यस्तो गरिरहेछ, हामी दुखी छौँ भनेर जनताले भन्छ। धेरैका योजनाहरू त्यहाँ योजना हेर्दा पनि मान्छेहरू अल्मलिएका छन्। बजेट के हो, नाम शीर्षक के छ, मान्छेहरू एउटा यही खानेपानीको समस्या रहेछ, थोरै मोटर खरिद गर्नुपर्ने, त्यहाँ शीर्षकै त्यहाँको उपभोक्तालाई थाहा छैन, खरिद कसरी गर्ने भन्ने छ। म त्यो कार्यालयमा छिरेर यो जनताका समस्या के हो, तपाईँहरूले प्रष्ट योजनाका कुरा त देखाइदिनु पर्यो नि, शीर्षकहरू देखाइदिनु पर्यो नि। यो गङ्गादेवले हेर्ने हो कि सुकीदहले हेर्ने हो भनेर मैले प्रश्न गर्दा होइन हामी गर्छौँ सर भनेर तपाईँ त्यसरी हामीसँग त्यसरी। त्यसपछि उपभोक्तालाई के भनेछन् भने त्यहाँको कोही कोही कर्मचारीले रोशनलाई लिएर किन आउने, हामी देखाइदिन्थ्यौँ। उहाँहरूले
कर्मचारीले भने।
कर्मचारीले एक एक हप्तासम्म त्यो योजना नदेखाइदिँदाखेरि कोही कोही व्यक्तिहरूले त्यसपछि उहाँहरू उपभोक्ता समेत आएर उपभोक्ताले के भन्यो भने हामी समस्या पऱ्यौँ, अब असारमा सन्ता भइसक्यो, सामान खरिद गर्नु छ, त्यसको शीर्षकै थाहा छैन, के आधारमा किन्ने, खरिद कसरी गर्ने भन्ने कुरा गर्दा पछिमा आफै गएर दुई तीनवटा योजनाहरू यो समग्र जनताका बिचमा देखाइदिनु पर्यो, उपभोक्तालाई त सुनाइदिनु पर्यो, यो कसरी खरिद गर्ने, कुन बाटो त सिकाइदिनु पर्यो नि भनेपछि त्यहाँको जनताले खरिद गरे। त्यस कारणले नेकपा एमाले के छ भने सधैँ जनता कहाँ दुखी छ त्यसको समाधान के हो।
तपाईँहरूले चाहिँ सरकार बनाएपछि एमालेको सरकार आयो भने गङ्गादेव फरक ढङ्गले उभिन्छ भन्नुहुन्छ, तर तपाईँकै वडामा एउटा खानेपानीको समस्या चाहिँ सामाजिक सञ्जालमा भाइरल भइरहेको थियो। त्यहाँ चाहिँ मानिसहरू धमिलो पानी खाइरहेको, कुवाबाट पानी निकालिरहेको हामीले देखिरहेका थियौँ, मतलब खाएको भन्नाले निकालिरहेको देखिरहेका थियौँ।
यस्तो हो, यो के हो भने मान्छेहरू के छ भने खानेपानी यतिखेर देशैभरि हाहाकार थियो।
के हो खास त्यो तथ्य चाहिँ?
हाहाकार हुँदै गर्दा यो बाटो कानेर बाटो खन्दै गर्दा कुवा भेटियो, कुवालाई डोजरले खनेर पोखरी बनाएको पानीलाई त्यहाँ एक दुईजना साथीहरूले त्यहाँ चाहिँ खानेपानी त अब त्यहाँ मूलहरू सुकेको हुनाले नआएको, त्यहाँ पानी भर्न जाँदाखेरि एक दुईजना साथीले त्यहाँ बनाए यो उसमा हाल्नको निम्ति, मिडियामा हाल्नको लागि राखे।
अच्छा, त्यो सुनियोजित प्लान हो त्यो?
त्यो समग्र त्यही सुनियोजित प्लानै जस्तो लाग्यो मलाई, कुनै साथीहरू लाग्यो होला नि यसरी भयो 6 नम्बरमा यो छ भनेर। त्यस्तै कारणले यहाँ चाहिँ धेरै मान्छेहरू छन् त्यस्ता खाले।
ए
त्यही पानीलाई लिएर माथि गएर वीरबहादुर खत्री बोले त्यही गाउँमा, म पानी ल्याउँछु या गर्छु भनेर, त्यो चाहिँ सुनियोजित त्यही पानीको विषयमा हो।
अच्छा, ए त्यही पानीको विषयमा हो बोलेको?
र वीरबहादुर खत्रीको त के छ भने अब उहाँ कहाँ खाना पाइन्छ त्यही हो, उहाँका कुरा गर्नुभयो भने त जसरी जहाँ कमिसन आउँछ त्यही जाने हो।
कस्तो खाना पाइन्छ भन्नाले?
तपाईँको यही 6 नम्बर वडाको वीरबहादुर खड्काको छोरा, यो लाखौर चौरी वीरबहादुर खड्का भन्ने छ, उहाँको छोरा दुबईमा बित्यो। दुबईमा बितिसकेपछि लास ल्याउँदा उहाँहरू कतिमा जानुभयो भने 7 लाखको बार्गिङमा जानुभएको थियो कि
कहाँको कुरा हो यो?
यही 6 नम्बर वडाको यहाँको माओवादीको नेता वीरबहादुर खत्री, कमान सिंह खत्री, त्यसपछि एकजना नवीन खड्का भन्ने कलाकार भन्ने नवीन खड्का हुनुहुन्छ।
त्यसमा वीरबहादुर जोडिनु भयो? ए अँ अँ
उहाँले के भन्नुभएको छ भने समग्र उहाँको बुवालाई वीरबहादुर खड्का यहाँदेखि लास ल्याउनको निम्ति हामीले विमल खड्कालाई पठाएका थियौँ, वडाको नेतृत्व, यहाँ वडाको सरकारको एउटा प्रतिनिधि भएको हुनाले वडा सदस्यको नेतृत्व पठाएको।
अच्छा, अँ
उहाँ एकदम छोरा मरेको भाव विवलमा उहाँ काठमाडौँ जाँदै गर्दा उहाँलाई विष्णु खड्काले के भन्नु छ भने फोन गरेर
विष्णु खड्का कि नवीन खड्का?
विष्णु खड्का नवीन खड्काले के भन्नुभएको छ भने तपाईँ कहाँ हुनुहुन्छ, यो लास नआउने भयो, लास ल्याउनलाई 7 लाख जति खर्च चाहिने भयो, यो व्यवस्थापन गर्नु पर्यो भनेर सुरुमै कमान सिंह खत्री गएर बोलेछन्।
नवीन खड्का। ए
त्यसपछि माओवादीको 6 नम्बर वडाको पार्टी अध्यक्ष पनि होला, यहाँको उम्मेदवार पनि हो।
कमान सिंह खत्री भनेको माओवादीको के हुनुहुन्छ यहाँ? पहिला वडा अध्यक्ष उठ्नु भएको।
त्यसपछि त्यो घरमा गएर छोरा बाउसँग कुरा गरेँ। पछि चाहिँ के भयो भने फेरि त्यसमा जोडिएका त यिनी वीरबहादुर खत्रीहरू पनि रहेछन्।
ए
एउटा लासमा 7-7 लाख रुपियाँ बार्गिङ गर्ने। त्यसपछि काठमाडौँ गइसकेपछि मलाई फोन आउँदा मैले वैदेशिक रोजगार विभागमा फोन गरेँ। फोन गर्दै गर्दाखेरि यो के हो, अहिले त वैदेशिक रोजगार विभागले के छ भने सम्बन्धित ठाउँबाट लास आइसकेपछि गाडी जानेसम्म व्यवस्थापन गरेको छ नि, कुनै भाडा लाग्दैन, काठमाडौँदेखि आउन पनि उसले बेहोर्छ।
लाग्दैन। काठमाडौँबाट तपाईँ यहाँ आउन पनि उसैले बेहोर्छ।
त्यसपछि मैले यो कुनै पनि हुँदैन, तपाईँहरू त्यसमा नलाग्नुहोस्। को हो त्यो फोन गर्दा उसले स्वयं के भनेछ भने त्यहाँ चाहिँ नवीन खड्काले तपाईँ को बोल्नु भएको छ भनेर उसको बुवाले कुरा गर्दा म वर्षमानको स्वकीय सचिव हो, यो 7 लाख जति खर्च लाग्ने अवस्था देखियो, 7 लाख रुपियाँ खर्च लाग्छ, हामी यसरी लास व्यवस्थापन गर्छौँ भन्दा हामीले के भन्यो भने यो कुनै पनि लाग्दैन पैसा, तपाईँहरू जानुहोस्, लास बुझ्ने ठाउँमा जानुहोस्, त्यसपछि तपाईँको व्यवस्थापन सबै आउँछ भनिसकेपछि त्यहाँको म्यान पावर व्यवसायीहरूलाई धेरैलाई मैले फोन गरिसकेपछि पछि के भयो भने लास यहाँ आयो। त्यसपछि मान्छेहरू के भन्यो भने उहाँको वीरबहादुर खड्का त माओवादी केन्द्रको सदस्य हो नि त, उहाँ आइसकेपछि के भन्नुभयो भने दाङमा आइसकेपछि समग्रमा म माओवादीमा गलत ठाउँमा लागेको रहेछु, माओवादी साथीहरू कमिसनमा लाग्ने रहेछन्, एउटा लासमा राजनीति गर्छन् भने यो देश परिवर्तन हुन्छ त? हुँदैन नि। त्यसकारण अहिले पनि कता सुन्दैछु साथीभाइहरूले माथि केन्द्रबाट प्रत्येक स्कुलमा बजेट हालियो, त्यसको पर्सेन्ट हामीलाई चाहिन्छ, खर्च भएछ भन्दै हिँडिरहेछन् अरे माओवादी केन्द्रका साथीहरूले।
कसले?
त्यसपछि हिजो मात्रै कुरा मैले यहाँ सुनेको, एक दुईवटा स्कुलमा आइरहेछन्, प्रत्येक तथ्य नै आउँछ, त्यो तथ्य नै सार्वजनिक आइरहेछ, कुरा आइरहेछ, स्कुल स्कुलमा आएर कुनै 1 लाख 2 लाख रुपियाँको पार्किङ भइरहेछ भन्ने छ।
यो आरोप होला, तपाईँले आरोप लाउनु भयो होला। कसले भन्यो? कसले कहाँ कसले माग्यो? माग्नेको
अब तपाईँको समग्रमा केही दिनमा तिनी पनि सबै कुरा आउँछन्।
माग्नेको भनिदिनुहोस् न।
माग्ने माओवादी केन्द्रकै साथीहरू छन्, यो गङ्गादेवकै पेरिफेरीमा राजनीति गर्ने व्यक्तिहरू हुन्। त्यस कारणले यो कुरा चाहिँ माओवादीहरू साथीहरू के छ भने सत्तामा गएका साथीहरू अहिले सत्ता छोड्दाखेरि गङ्गादेवको सन्दर्भमा उहाँहरू के छ भने डोरी लाएर नमर्ने भए त पासोमा टङ्गिन बाध्य हुनुहुन्थ्यो। उहाँ सधैँ डोरीमा टाँगेर उहाँहरू के छ भने खाना नपाउँदाखेरि मान्छे के छटपटिने रहेछ क्या। त्यस कारणले माओवादी केन्द्रका साथीहरू के छन् भने अहिले मान्छेलाई डाँडा काँडामा गएर कराउने, जाँडको तालमा जाँड नखाएपछि उहाँहरू बोल्नै सक्नुहुन्न। त्यसपछि यो के हो त, राजनीति संस्कार यही हो भन्ने कुरा गर्दाखेरि यहाँ के छ भने समग्र रूपमा एउटा मरेको लासमा पनि त्यतिसम्म राजनीति हुन्छ भने राजनीति सफल हुँदैन क्या। राजनीति गर्नलाई त समग्र जनताको समस्या, बरु त्यो वीरबहादुर खड्कालाई त्यो खर्च लाग्नुभन्दा पनि लास ल्याउने वातावरण गराउनु पर्यो, सहजीकरण गर्नु पर्यो नि। त्यो कुरा प्रत्यक्ष फेरि उसको बुवा वीरबहादुर खड्काले दिएको है मलाई जानकारी। उहाँको बुवा, मृतकको बुवा वीरबहादुर खड्काले मलाई 7 लाखसम्म बार्किङ गरे फलाना फलाना व्यक्तिहरूले।
ए उहाँले नै भन्नु।
यो चाहिँ म गलत ठाउँमा लागेको रहेछु, म यो पार्टी माओवादीकै मान्छे हो, सदस्य नै हो, माओवादीकै जमानादेखि लागेको मान्छे हो।
उहाँ चाहिँ उहाँ माओवादीकै मान्छे, पार्टी सदस्य उहाँको
उहाँ एउटा अपाङ्ग मान्छे पनि हो र उहाँको छोरो बित्दाखेरि त्यो भयो। र उहाँ हिजो पनि मसँग आउनुभएको थियो भेट गरेर, उहाँको छोराको खाता छ कहाँ कहाँ कसरी भेट्ने भन्दा तपाईँले त्यो मृत्यु दर्ता गरेको नागरिकता ल्याउनुहोस्, म प्रत्येक ब्याङ्कमा गएर कुन ब्याङ्कमा खाता रहेछ त्यो सहजीकरण गरिदिन्छु, आउनुहोस् भनेको छु।
नेपालमा।
नेपालमा कुन ब्याङ्कमा छ, उसले नै मर्नुभन्दा पहिले उसको भाइसँग मेरो खाता नम्बर छ त्यो पत्ता गरिदिनु पऱ्यो, मेरो खातामा पैसा पनि छ भनेर रहेछ। उहाँको बुवाले यसो यसो पीडा भयो, माओवादी साथीहरूलाई भन्यो भने त त्यो पैसा भयो भने खाइदिन्छन्, त्यस भएर अब हामी एमालेको सहारामा हामी हिँड्नेछौँ भन्ने उहाँको भाव देखियो हिजो।
ए त्यसो उहाँ पनि अब एमाले बन्ने तर्खरमा हुनुहुन्छ।
बन्नुहुन्छ। यो गङ्गादेवमा नेपाली काङ्ग्रेसका साथीहरू कति तमाम एमाले बन्दैछन्, माओवादीका साथीहरू बन्दैछन्। समग्रमा यो गङ्गादेवमा नेकपा एमालेको सरकार भयो भने जनता केही राहत हुन्छ भन्ने सबैको महसुस छ। सिद्धान्तलाई देखेर कुनै व्यक्तिलाई रोशन ओलीले यहाँ आएर बोल्दैमा होइन, नेकपा एमालेको समग्र देशभरिको नीति छ। नीति र विधिलाई देखेर नेकपा एमालेको शिष्टाचार व्यवहार देखेर चाहिँ अगाडि बढ्ने हो जनता। जनताको चाहना छ, हरेक ठाउँमा गइयो जनताले के भन्छ भने नेकपा एमालेको सरकार भयो भने हामी अलि अगाडि बढ्ने रहेछौँ, राहत पाउने रहेछौँ, यो सरकार आएको र नआएको कुनै अर्थ भएन भन्ने छ मान्छेको। त्यस कारणले यो गङ्गादेव बनाउनु छ, नेकपा एमालेको आवश्यक छ। नेकपा एमाले जबसम्म यहाँ आउँदैन विकासका बाटाहरू अगाडि बढ्दैन समग्र रूपमा।
अब हामी अन्तिममा छौँ हामी।
हजुर
तपाईँलाई म दुईवटा अप्सन दिन्छु रोज्नको लागि,
हजुर
तपाईँले चाहिँ एउटा न एउटा रोज्नुपर्ने हुन्छ। हाम्रो गङ्गादेवका तीनवटा नेता तपाईँको प्रतिपक्षीहरू छन्।
हजुर।
हरिपुन अहिले जो सत्तामा हुनुहुन्छ, विगतको सत्तामा सहभागी हुनुभएका वीरबहादुर खत्री र पछिल्लो समय फेरि चुनावमा तपाईँको प्रतिस्पर्धीको रूपमा आउनुभएका चुडानी ओली, तीनजनामा एकजना रोज्नुभयो भने कसलाई रोज्नुहुन्छ?
होइन, मैले एकजना रोज्दैन, मैले समग्र उहाँहरू एउटा सामान्य नेता हो, मेरो अग्रज हुनुहुन्छ, उहाँलाई मैले सम्मान गर्छु, तर व्यावहारिक रूपमा सम्मान गर्छु। उहाँहरूले अराजक अनैतिकता व्यवहार देखाउनु भयो भने म त्यसको पनि भण्डाफोर गर्छु, तर मेरो उहाँहरू अग्रज नेता हो।
तुलनात्मक हिसाबले तपाईँ एकजना रोज्नु
तुलनात्मक रूपमा मैले कुनै व्यक्ति रोज्दैन। उहाँहरू कुनै पार्टीगत रूपमा कुनै व्यावहारिक रूपमा हामीसँग भन्यो भने सबलाई जसलाई पनि रोज्न सकिन्छ। उहाँहरू नेता हो।
भने
भोलि राजनीतिमा थाई शत्रु थाई मित्र हुँदैन, थाई शत्रु थाई मित्र हुँदैन।
रोज्नुहुन्न,
मैले समग्र नेतालाई समग्र व्यवहार मान्छु, नेता हुनुहुन्छ, उहाँ अग्रज हुनुहुन्छ, तर रोज्ने भन्दाखेरि भोलि व्यावहारिक रूपमा पार्टीगत रूपमा कुनै सङ्गठित रूपमा समाग हुन आयो भने जुनसुकै नेतालाई पनि मान्न सकिन्छ।
एउटा रोज्नु पर्यो भने तपाईँ अहिले रोज्ने पक्षमा हुनुहुन्न।
हामी रोज्दैनौँ, हामी नेता कुनै व्यक्तिलाई रोजेर जाँदैनौँ।
दुईवटा सरकार, एउटा चाहिँ विगतको सरकार, एउटा दोस्रो कार्यकालको सरकार, यो सरकारमध्ये एउटा सरकार रोज्नु पर्यो भने कुन रोज्नुहुन्छ?
मैले कुनै रोज्दैन, सरकारले रोज्ने खालकै काम गरेको छैन। दुइटै सरकार यो कुनै पनि दुईटा सरकारलाई एउटा तराजुमा राख्ने भने बराबर छ, न घटी न घटिन्छ। यो कुनै जनताका निम्ति बनेको होइन। कुनै व्यक्ति पहिलो सरकारले झन् व्यक्ति पाल्ने मात्रै गर्यो, पहिलाका कर्मचारी नियुक्ति गर्ने र कमिसन खाने। एउटै कर्मचारीले 2 लाख रुपियाँदेखि 80,000देखि 2 लाखसम्म तिरेका छन्। तिनीहरूको हरिबिजोग छ। अहिले ती कर्मचारीहरूले मसँग भन्छन् हामीले पैसा तिर्यौँ, के गर्यौँ, बिजोग भयौँ, कुनै विदेश गइए, कुनैले अब यहाँ जागिर छोडेर फेरि पढ्न लागेका छन्। हामी त्यहाँनिर झुन्डिएर हामीले 2-2 लाख रुपियाँसम्म पनि तिर्यौँ। तपाईँको माओवादी केन्द्रका साथीहरूले 80,000सम्मदेखि 2-1.5 लाखसम्म तिरेका छन्। अलि फरक पार्टी भन्नेलाई जागिरी खानको निम्ति
के का लागि तिरे रे? यसपालि पनि खा त्यस्तो भयो।
पहिलो सरकारको।
अहिले चाहिँ के छ?
अहिले पनि होला, अहिले पनि त्यस्तै पैसामै चलखेल छ, यो छ, हरेक कुरामा छ नि त।
अहिले पनि छ, अहिले चाहिँ छैन भन्ने छ त।
अहिले छ, अहिले झनै सरकारको नीति विधि के हो, सरकार चलाउने के हो, सरकारका नियम के हुन्, सरकार कसरी जानुपर्छ, त्यो कुनै छैन नि। सरकारको नेतृत्व गरेको माउ के कुन आधारमा आएको छु, कसैलाई केही बोल्न बित्तिकै के छ र भन्ने छ। मान्छेहरूको गुनासा धेरै छ। त्यो भएर यो दुईवटा
नै आफ्ना यस्तो अहिले चाहिँ यसो बुझ्दाखेरि बाह्य रूपमा विगतमा के थियो थाहा भएन, तर चाहिँ भ्रष्टाचार गर्ने सवालमा आफ्ना मान्छेलाई जागिर खाने सवालमा चाहिँ सरकार त्योभन्दा अलि अछुतो छ भन्ने छ क्या बुझाइ, के छ त्यो त्यसमा चाहिँ?
आफ्ना मान्छे राख्नु र नराख्नु के हो भने त्यहाँको समग्र त्यो कर्मचारी राख्दा त्यहाँको के छ त, त्यहाँको जनताले महसुस के गर्यो, त्यो स्वास्थ्यमा राख्दा के छ, विद्यालय क्षेत्रमा राख्दा के छ, त्यहाँको बेनिफिट लिनु पर्यो नि त। त्यो मेरो व्यक्ति राख्दैमा हुन्छ भन्ने होइन। राजनीति के हो भनेदेखि त्यहाँको जनतालाई सेवा दिन सक्ने खालको कस्तो छ, त्यहाँको दक्ष जनशक्तिलाई राख्नु पर्यो नि। मेरो पार्टीमा लागेको छ जमानादेखि उसले कुनै 10 पास गरेको छैन, त्यहाँ चाहिएको छ डिग्री पास गरेको, मैले 10 क्लास पास गरेको मान्छे राख्दा त त्यसले उपलब्ध हुँदैन नि। त्यसपछि मेरो पार्टी पनि बदनाम हुन्छ। त्यसपछि समग्र विकासको निम्ति जानको निम्ति के हो भने दक्ष के हो, अदक्ष कुन छ होइन, त्यसको क्वालिटी फेरेर हेरेर उसको मापदण्ड के छ त, मापदण्ड आवश्यक परे के हो, त्यस कारणले त्यसलाई चिनेर जाँदा राम्रो होला। र पहिले यिनी दुईवटा सरकार त म के हुन्छ भने तराजुमा राख्ने भने बराबर हो, बराबर छन्, यो कुनै घट्ने बराबर छन्, यो कुनै घटीबढी छैन।
बराबर छन्, भ्रष्टाचारको सवालमा पनि बराबर हुन् त।
यसमा म त्यो तुलना गर्नु पर्यो भने त्यसमा यी बराबर देख्छु त्यहाँ।
हुन्छ, समय दिनुभयो। हामीले गङ्गादेवको विषयमा अलिकति केही साक्षात्कार पनि गऱ्यौँ। यो गङ्गादेवको समस्यालाई जुन खालको एउटा बुझाइ छ त्यसलाई हल गर्नको लागि यहाँहरू सबैको चाहिँ एउटा एकपटक सर्वपक्षीय छलफल होस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ र समाधान गर्नका लागि तपाईँहरू यहाँको लिडर भएको हुनाले केही न केही सेयर तपाईँले पनि लिनुपर्छ। यसको समस्याको हलका लागि यहाँको पनि जिम्मेवारी हुन्छ भन्ने कुरा मैले राख्न चाहेँ। अन्तिममा तपाईँलाई लागेको केही कुरा छ भने भन्न सक्नुहुन्छ।
ठिक छ, नेकपा एमाले त सधैँ के छ भने गङ्गादेव अगाडि बढोस्, गङ्गादेवको विकास भएको देख्न चाहियो, गङ्गादेवमा अरूभन्दा फरक पहिचान आओस्, गङ्गादेवमा विवादै विवाद किन हुन्छ, विवादलाई समाधान गर्ने बाटा के हुन्, समग्र यहाँको राजनीतिक दलहरूको विचार के छ। यहाँ त के छ भने राजनीतिक दलबाट कुरा गर्दा पनि गङ्गादेवको विषयमा बोल्दा लाज लाग्ने कुरा भइसकेको छ। समग्रमा अहिलेसम्म अब 7 वर्ष भइसक्यो, 7 देखि 8 लाग्न सक्यो, दुईटा एउटा सरकार सकिएर अर्को सरकारको पनि आधा कार्यकाल गइसक्यो, तर प्रशासनिक भवन बनेको छैन। त्यहाँ समग्र रूपमा बाहिरको मान्छे आएर कुनै कार्यक्रम गरौँ भने बस्ने ठाउँ छैन, कुनै कार्यक्रम भयो भने तिरपाल टाँगेर सरकार बसेको हुन्छ, सरकारलाई पनि लाज लाग्नुपर्ने हो। एउटा समग्र रूपमा एउटा ट्रस्टको प्रयोग गरेर 10-15 लाख रुपियाँ प्रयोग गरेर त्यहाँ एउटा बैठक बस्नको निम्ति सभा हल जस्तो एउटा बनाउन सकिन्छ नि त। केही छिनको छेनीको लागि पछि अर्को प्रयोग गर्ने खाल गरेर त्यहाँ बनाउँदाखेरि जनताको के हुन्थ्यो भने हरेक काममा जनताहरूलाई बोलाइन्छ, कुनै कार्यक्रम गर्यो बाहिर गाममा तिरपाल राखेर बनाइएको हुन्छ, एउटा एउटा सचेतना कार्यक्रम थियो, त्यहाँ चाहिँ कस्तो खालको थियो। यहाँ के भयो भने राजनीति संस्कार कसैसँग भएन। राजनीति संस्कार चाहियो नि पहिला। गंगादेव समग्र बनाउने हो, गंगादेवका जनतालाई सुखी बनाउने हो, जनतालाई खुसी बनाउने हो, जनताको विकास हेर्ने हो भने सर्वप्रथम राजनीति संस्कार आवश्यक छ। यहाँ राजनीति संस्कार कस्तो भइदियो भने रोशन ओली आयो यो गर्यो, रोशन ओली आयो यसरी गर्यो, हरिपुन आयो यो गर्यो, त्यो गाली गलोज मात्रै छ। समग्र बसेर कहाँनिर गलत छ त त्यो समग्र बुझ्नको लागि सर्वप्रथम हामी नेकपा एमालेको तर्फबाट सहजीकरण गर्न हामी तयार छौँ। जुनसुकै ठाउँमा पनि भवन बनाउनदेखि लिएर हुन्छ कि सभाहल बनाउने कुरा हुन्छ कि यहाँको समग्र बाटाघाटा बनाउने हुन्छ, पुल पुलेसा बनाउने आवश्यक छ कि के छ भन्ने कुरा हामी यहाँ तयारी छौँ। तर त्यसको नेतृत्व गरेको अहिलेको सरकारले ल यसरी बसौँ, यहाँनिर छलफल गरेर हामी अगाडि बढौँ भन्ने नेतृत्व लिनु पर्ला नि। सरकारको कुनै हलचली छैन, कुरा नै सुनिएको छैन, कसै व्यक्तिगत छैन, न पार्टीको कुरा सुनेको छ, न कुनै व्यक्ति कुनै पार्टी राजनीतिक दलका कुरा सुनेको छ। उसको एकदम निरै तरिकाले यो के छ भने न बाँदरले आफ्नो घर बनाउँछ अरे न अर्काको बन्न दिन्छ, त्यो तरिकाले गएर भएन नि त। समग्र विकासका बाटा के हो त, त्यो बाटो पहिचान गर्नु पर्यो नि त। अहिलेको जुन पहिलो सरकारले बजेटिङ ल्यायो, प्रदेशमा 10वटा स्थानीय तहका अध्यक्षहरू सिफारिस लिएर गए, तर गंगादेव गएन।
ए यसपालिको
सरकार अर्को छ भनेर त्यो होइन नि त।
ए
यहाँ पनि त्यही छ। नेपाली काङ्ग्रेसले जितेपछि नेपाली काङ्ग्रेसलाई मात्रै समेट्नुपर्छ भन्ने भाव हो कि या के हो? यो कुनै बजेट माग्न त त्यो कुनै व्यक्तिको त होइन नि सरकार। त्यसकारण समग्र जनताको विकासको निम्ति यो पालिकाले आवश्यक छ। नेकपा एमाले त्यसको सहजीकरण गर्न तयार छ। समग्र राजनीतिक दलहरू बसेर छलफल गर्न हामी तयार छौँ। त्यसकारणले नेकपा एमालेको सरकार गंगादेवमा नहुन्जेलसम्म यो प्रवृत्ति आउने छैन। जब नेकपा एमालेको सरकार गंगादेवमा आउँछ, नेकपा एमाले जित्छ, त्यसपछि समग्र नेपाली काङ्ग्रेस पनि एमालेसँग सहकार्य गर्न आउँछ, माओवादी केन्द्र पनि आउँछ, विप्लवका साथी आउँछन्, राप्रपाका आउँछन्। समग्र रूपमा यो गंगादेवमा यो बनाउनु पर्ने रहेछ है, जनताका आवश्यकता परिपूर्ति गर्ने पार्टी नेकपा एमाले रहेछ, त्यसकारणले ल्याउनु पर्ने रहेछ, यो गलत गरेछौँ भन्ने जनताको भान हुन्छ, जनताले सोच्छन्।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, thank you. ल ठिक छ।